नमस्कार, आज पुनः पनि तपाईहरुको माझमा एउटा नयाँ विज्ञापन लिएर आएको छौँ, जुन कि रहेको छ प्रदेश नम्बर 1 विराटनगरद्वारा जारी गरिएको विज्ञापन रहेको छ। यो चाहिँ स्थानीय सरकारी सेवा विभिन्न सेवा समूहका अप्राविधिक तर्फका आन्तरिक र खुल्ला प्रतियोगितात्मकद्वारा जुन परीक्षा हुन्छ त्यसको विज्ञापन रहेको छ। यहाँ हामी हेर्न सक्छौँ र यो विज्ञापन चाहिँ 69 साल 9 महिना 25 गते सोमबार चाहिँ यो प्रकाशन भएको छ। अब चाहिँ लागौँ के के छ त यो विज्ञापनमा। त्योभन्दा पहिला तपाईँ पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो लाइक गरी आफ्नो साथीसँग पनि सेयर गर्न नभुल्नुहोला। अब चाहिँ हामी लाग्छौँ के के छ त विज्ञापनतर्फ, त्यो जान्नतर्फ। यहाँ हेर्न सक्छौँ यो वेबसाइट दिएको छ। यो वेबसाइटको माध्यमबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ हैन। र अब चाहिँ हामी के के को विज्ञापन रहेको छ त्यो हेर्नतर्फ गइरहन्छौँ र त्यसको क्रममा हेर्न सक्छौँ यो विज्ञापन नम्बर यहाँ दिएको छ 72, यो खुल्ला सहायक पाँचौँ त, जसको लागि तपाईँले +2 गरेको हुनुपर्छ। प्रशासन, सामान्य प्रशासन जसमा 38वटा सिट रहेको छ र यो चाहिँ स्थानीय तह अन्तर्गत निकालिएको भ्याकेन्सी रहेको छ, अर्थात् प्रदेश नम्बर 1 द्वारा प्रदेश नम्बर 1 मा रहेको स्थानीय तह, जसको यहाँ नाम हेर्न सक्छौँ हामी यसरी, यो नाम भएको स्थानीय तहले चाहिँ डिमान्ड गरे अनुसार चाहिँ यो विज्ञापन रहेको छ र यो चाहिँ 38वटा चाहिँ यो सामान्य प्रशासनमा रहेको छ खुल्लामा। त्यसै गरी हामी हेर्न सक्छौँ यो सामान्य प्रशासन अन्तर्गतकै हैन, यहाँ हेर्न सक्छौँ लेखा सहायकमा चाहिँ पाँचै तहमा 4वटा सङ्ख्या रहेको छ र यो गाउँपालिकाहरूले मागेको छ। अर्थात् यसमा जसको नाम निस्कन्छ त्यो चाहिँ यो गाउँपालिकाहरूमा तपाईँले अब चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ हेर्न सक्छौँ यहाँ आन्तरिक लेखा परीक्षण अन्तर्गत पनि पाँचै तहको तीनजनाको चाहिँ आवश्यकता भएको छ आन्तरिक हैन परीक्षणद्वारा। अब चाहिँ हामी अगाडि जान्छौँ र अगाडि हेर्न सक्छौँ 2 नम्बरको विज्ञापन अन्तर्गत यसरी हेर्न सक्छौँ 73मा यो महिलाको रहेको छ। योभन्दा अघिल्लोको जति रहेको थियो सबै खुल्लाको रहेको थियो भने त्यही विज्ञापनहरू चाहिँ योहरू महिलाको रहेको छ, जसमा 4वटा सङ्ख्या रहेको छ, यसमा पनि 5वटा सङ्ख्या रहेको छ। त्यसै गरी यो महिलाको भयो भने यो 3 नम्बरमा हेर्न सक्छौँ आदिवासी जनजातिको रहेको छ, यसमा पनि 26वटा सिट रहेको छ हैन। प्रदेश नम्बर 1 मा चाहिँ आदिवासी जनजातिमा 26वटा सिट रहेको छ, जुन कि सामान्य प्रशासन जसलाई हामी केन्द्रमा भएको भए सुब्बा लेभल पनि भन्थ्यौँ हो, त्यो सुब्बा लेभलको भ्याकेन्सी रहेको छ। अब चाहिँ हामी अगाडि बढ्छौँ 4 नम्बरतर्फ। र यसरी 4 नम्बरमा हेर्न सक्छौँ यो आदिवासी जनजातिको रहेको थियो भने यो मधेसीको रहेको छ, जस अन्तर्गत तपाईँ हेर्न सक्छौँ तह 5 को 11वटा सिट रहेको छ हैन। सबभन्दा खुल्लामा रहेको थियो 38वटा खुल्लामा रहेको थियो। त्यसै गरी महिलामा अलिक थोरै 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 थियो भने आदिवासी जनजातिमा हामीले हेऱ्यौँ 26वटा रहेको थियो। त्यसपछि हामी हेर्न सक्छौँ मधेसीमा 11वटा रहेको छ। त्यसपछि हामी अगाडि जान्छौँ यो 5 नम्बरमा हेर्न सक्छौँ दलितमा चाहिँ 2वटा सिट रहेको छ। र अब 6 नम्बर विज्ञापन हेर्दाखेरि हामी हेर्न सक्छौँ सेम लेभलमा तर कानुनमा हैन अदालतमा काम चाहिँ गर्नुपर्ने हुन्छ नि, हो त्यसको लागि चाहिँ 2वटा सिट रहेको छ हैन। कानुनमा चाहिँ पढेको तपाईँले +2 चाहिँ पढ्नुपर्छ। त्यसपछि अर्को 7 नम्बरमा हेर्न सक्छौँ खुल्लामा चाहिँ महिला विकास निरीक्षक दिएको छ, पाँचौँ त विविध अन्तर्गत चाहिँ एउटा सिट रहेको छ हैन, यो गाउँपालिकाले डिमान्ड गरेको छ हैन। त्यसपछि हामी 8 नम्बर विज्ञापन हेर्छौँ। 8 नम्बर विज्ञापन चाहिँ यस प्रकार रहेको छ, यो अप्राविधिक तर्फको रहेको छ, चारौँ तह चौथो तहको छ हैन, यो खरिदार लेभलको छ। यसमा तपाईँले एसईई गर्नु भएको छ हैन, उहाँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यसमा चाहिँ 13वटा सिट रहेको छ र यो चाहिँ यहाँ दिएको गाउँपालिकाहरूले यो गाउँपालिकाहरू अन्तर्गत चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ। त्यसपछि हामी अगाडि जान्छौँ र यसमा चाहिँ चौथो लेभलमा चाहिँ लेखा भनेर तोकिएर दिएको छ एउटा सिट, जुन कि धरान उपमहानगरपालिकाले चाहिँ डिमान्ड गरेको छ। यसमा नाम निकाल्न सक्ने साथीले चाहिँ यहाँ चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसपछि 9 नम्बर जान्छ र 9 नम्बरमा हेर्न सक्छु यहाँ खुल्लामा यो चौथो तहमा चाहिँ सामान्य प्रशासनमा 42वटा सिट रहेको छ र यो गाउँपालिकाहरूले मागेको छ। हामीले यसमा नाम निकाल्न सक्यो भने यो चाहिँ खुल्लामा रहेको छ, यसमा नाम निकाल्न सक्यो भने यो गाउँपालिकाहरूमा तपाईँले काम गएर काम गर्नुपर्ने हुन्छ। त्यसपछि हामी 10 नम्बर विज्ञापनतर्फ जान्छौँ र 10 नम्बरको विज्ञापन चाहिँ यसरी हेर्न सक्छौँ। त्यो अगाडिको चाहिँ खुल्लामा रहेको थियो भने यो चाहिँ महिलामा रहेको छ, यसमा चाहिँ 8वटा सिट रहेको छ। र त्यसै गरी लेखाको पनि रहेको थियो, लेखामा चाहिँ 2वटा सिट चाहिँ महिलाको लागि तोकिएको छ हैन। त्यसपछि हामी अगाडि जान्छौँ 11 नम्बरमा र 11 नम्बरमा चाहिँ आदिवासी जनजातिको 17वटा सिट रहेको छ, हामी हेर्न सक्छौँ। त्यसपछि हामी 12 नम्बरतर्फ जान्छौँ र यो 11 नम्बरतर्फ चाहिँ आदिवासी जनजातिमा एउटा सिट चाहिँ लेखाको पनि आदिवासी जनजातिभित्र नै रहेको छ। त्यसपछि हामी 12 नम्बरतर्फ हेर्न सक्छौँ मधेसी कोटामा चाहिँ 9वटा सिट रहेको छ, यो चाहिँ यो गाउँपालिकाहरूमा चाहिँ डिमान्ड भएको छ, हामी हेर्न सक्छौँ। त्यसपछि हामी 13 नम्बरमा जान्छौँ। 13 नम्बरमा चाहिँ दलित कोटाबाट पनि 2टा सिट रहेको छ। त्यसै गरी 14 नम्बरमा हेर्न सक्छौँ सहायक महिला निरीक्षक चौथो तहको चाहिँ 8वटा सिट रहेको छ हैन। यसमा चाहिँ तपाईँ महिलाहरूले मात्र अप्लाई गर्न सक्नुहुन्छ, गर्ल्सहरूले मात्रै अप्लाई गर्न कोटा भएकोले यसमा तपाईँहरूको लागि धेरै अपर्च्युनिटी छ गर्ल्सहरूको लागि हैन। त्यसपछि हामी अगाडि जान्छौँ 15 नम्बरतर्फ र 15 नम्बरमा हेर्न सक्छौँ यो महिला विकास निरीक्षक महिलाहरूलाई तोकेर दिएको छ 7वटा सिट हैन। त्यसपछि हामी लिखित परीक्षाको कार्यक्रम रहेको छ र भिडियोलाई अहिलेसम्म लाइक गर्नु भएको छ भने लाइक गरिदिनु होला र च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी आफ्नो साथीसँग पनि सेयर गर्न चाहिँ नभुल्नुहोला। अब चाहिँ हामी लाग्छौँ के के छ त यो विज्ञापनको कार्यक्रम त्योतर्फ। यसरी हेर्न सक्छौँ पाँचौँ चौकी सुब्बा लेभलको रहेको छ। यो चाहिँ यसरी हेर्न सक्छौँ 80 साल 2 महिना 24 गते चाहिँ यसको प्रथम चरणको इक्जाम हुन्छ बिहान 8 बजे र प्रथम चरणको नतिजा प्रकाशन गर्दा सूचना प्रकाशन गरिन्छ द्वितीय चरणको है। प्रथम चरणको मात्रै चाहिँ यो डेट तोकिएको छ, द्वितीय चरण चाहिँ यसमा चाहिँ रिजल्ट आयो भने यसको चाहिँ निष्कासन गरिन्छ भनेर भएको छ। त्यसपछि विविध जसलाई महिला विकास निरीक्षक पनि भनिन्छ त्यस चरणको चाहिँ इक्जाम यहाँ हेर्न सक्छौँ। त्यसको सिट यहाँ 80 साल 2 महिना 27 गते यसको इक्जाम हुन्छ बिहान 8 बजे। त्यसपछि 3 नम्बर हेर्न सक्छौँ यहाँ सहायक लेखा सहायकको चाहिँ यहाँ हेर्न सक्छौँ 80 साल 3 महिना 2 गते, अर्थात् यो दुईटैभन्दा फरक मिति दिएको छ। तपाईँहरू चाहिँ यसमा पनि अप्लाई गर्न सक्नुहुन्छ र यसमा पनि अप्लाई गर्न सक्नुहुन्छ, किनभने यसको टाइमिङ चाहिँ फरक रहेको छ प्रथम चरणकै है, तपाईँको फरक रहेको छ, यहाँ हेर्न सक्छौँ हामी। त्यसपछि हामी 4 नम्बरको विविधको हेर्छौँ। खरिदार लेभलको महिला विकास निरीक्षकको चाहिँ यसमा पनि 3 महिना 9 गते चाहिँ हुन्छ। यसको पनि इक्जाम फरक छ। तपाईँहरू चाहिँ यसमा यदि भर्नु भएको छ भने यसमा पनि तपाईँले भर्न सक्नुहुन्छ, किनभने यहाँ हेर्न सक्नुहुन्छ दुइटैको टाइमिङ फरक छ हैन। इक्जाम डेट पनि सबै प्रथम चरणको पनि फरक छ, द्वितीय चरणको पनि फरक छ। तपाईँले यदि कोही +2 गरेको गर्ल्स हुनुहुन्छ भने तपाईँले यसमा अधिकांशमा भर्न सक्नुहुन्छ। त्यसमा पनि +2 म्यानेजमेन्टमा गर्नुभएको छ, म्यानेजमेन्टमा भने तपाईँले यहाँ जति पनि भ्याकेन्सी छ सबैमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ हैन। यदि राम्ररी तयारी गर्नुभयो भने तपाईँको लागि त सबै ठाउँ खाली छ त हैन। त्यसपछि हामी 5 नम्बर हेर्न सक्छौँ। 5 नम्बर यहाँ हेर्न सक्छौँ यो सामान्य प्रशासन लेखा आन्तरिक लेखामा चाहिँ पाँचौँ तहको यसमा पनि यहाँ सिट दिएको छ, कहिले चाहिँ इक्जाम हुन्छ 3 महिना 16 गते यसको इक्जाम हुन्छ। त्यसपछि हामी अगाडि जान्छौँ र यसमा यहाँ रहेको छ परीक्षाको किसिम र परीक्षाको किसिम हेर्दाखेरि लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता गरी 3 चरणमा इक्जाम हुन्छ र परीक्षा केन्द्र चाहिँ प्रदेश नम्बर 1 विराटनगरमा हुन्छ भनेर क्वेसन स्पष्ट रूपमा तोकिएको छ। परीक्षा केन्द्र प्रदेश नम्बर 1 विराटनगरमा हुन्छ हैन। हामीलाई कसैलाई लाग्न सक्छ हैन यो धनकुटामा हुन्छ भनेर, तर यसमा के छ भने यो प्रदेश लेभलको चाहिँ विज्ञापन रहेको छ र प्रदेश लेभलको विज्ञापन चाहिँ विराटनगरमै हुन्छ भनेर हामी यहाँ स्पष्ट रूपमा हेर्न सक्छौँ हैन। त्यसपछि यदि हामीलाई केन्द्रबाट आएको थियो भने हामीलाई धनकुटा जानुपर्ने हुन्थ्यो, तर यो प्रदेश लेभलमा आएकोले हामीले चाहिँ विराटनगरमा गएर इक्जाम दिनुपर्ने हुन्छ। त्यसपछि हामी परीक्षा दस्तुर हेर्दाखेरि यहाँ हेर्न सक्छौँ तह चौथोको लागि 400 रहेको छ हैन, पाँचौँको लागि र समावेशीमा चाहिँ 200। त्यसै गरी तह चौथोको लागि चाहिँ 300 र समावेशीमा चाहिँ 250, 150 गरी यहाँ हेर्न सक्छौँ। अन्य ठाउँको भन्दा ब्याङ्किङहरूभन्दा भन्दै यसको चाहिँ यो फी स्ट्रक्चर चाहिँ कम रहेको छ। यहाँ हेर्न सक्छौँ ब्याङ्कमा त 800 भन्दाबाट सुरु नै हुन्छ। त्यसपछि विज्ञापन कहिलेसम्म दिन सकिन्छ भन्ने कुरा रहेको छ र त्यसको लागि हामी हेर्न सक्छौँ दरखास्त दिने अन्तिम मिति चाहिँ 69 साल 10 महिना 15 गते रहेको छ र 10 महिना 22 गतेसम्म तपाईँले डबल दस्तुरमा दिन सक्नुहुन्छ हैन। 10 महिना 22 गतेसम्म डबल दस्तुरमा दिन सक्नुहुन्छ भने यो 10 महिना 15 गतेसम्म तपाईँले सिङ्गल दस्तुरमा दिन सक्नुहुन्छ। त्यसपछि तपाईँ कसरी अप्लाई गर्ने भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ अनलाइनबाट दरखास्त चाहिँ दिन सक्नुहुन्छ। तपाईँ यो वेबसाइटबाट तपाईँले पेमेन्ट पनि अनलाइन नै गर्न सक्नुहुन्छ कनेक्ट आइपिएसबाट। त्यसपछि बैङ्कको माध्यमबाट पनि त्यहाँ भाउचर आउँछ, त्यो बैङ्कको माध्यमबाट पनि तपाईँले तिर्न सक्नुहुन्छ भनेर यहाँ जानकारी गराइएको छ। त्यसपछि हामी अगाडि जान्छौँ। दरखास्त दस्तुर बुझाउने अवधि भन्दाखेरि यहाँ हेर्न सक्छौँ यो वेबसाइटबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ र उमेरको हद पनि यहाँ दिएको छ हैन। उमेरको हद हेर्दाखेरि 18 वर्ष पुगेर 35 वर्ष ननाहेको र महिला र अपाङ्गको हदमा चाहिँ 40 वर्ष ननाहेको यहाँ स्पष्ट रूपमा हेर्न सक्छौँ। त्यसपछि पेस गर्नुपर्ने कागजातको बारेमा यहाँ दिएको छ, के के कसरी पेस गर्ने तपाईँले चाहिँ पढ्नु होला स्क्रिन पज गरेर, भिडियो लामो भइरहेको छ त्यसैले हामी यस सरस्वती हेर्छौँ। त्यसपछि आवश्यक न्यूनतम योग्यता यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सर्टकटमा म भनिरहेको छु, यदि तपाईँले चौथो लेभलमा भर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ एसई गर्नुपर्छ है, तपाईँले चाहिँ एसई गर्नुपर्छ, एसईई गर्नुपर्छ हैन। र तपाईँले चाहिँ पाँचौँ लेभलमा चाहिँ भर्न चाहनुहुन्छ, यहाँ पाँचौँ रहेको छ, पाँचौँ लेभल, तपाईँ त्यसमा चाहिँ +2 गरेको हुनुपर्छ, +2 चाहिँ गरेको हुनुपर्छ हैन। र तपाईँ लेखामा भर्न चाहनुहुन्छ है, लेखामा भर्न चाहनुहुन्छ भने तपाईँले +2मा म्यानेजमेन्ट गर्नु पर्यो, म्यानेजमेन्ट हैन। यहाँ हेर्न सक्छौँ स्पष्ट रूपमा दिएको छ व्यापार हैन, व्यापार प्रशासन वा वाणिज्य शास्त्र हैन चाहिँ प्लस टू गरेको हुनुपर्छ, त्यो भने क्लियर दिएको छ। त्यसपछि यहाँ न्याय कानुनमा हेर्न सक्छौँ तपाईँले कुनै पनि संकायबाट तपाईँले प्लस टू गरेको हुनुपर्छ, यहाँ हेर्न सक्छौँ हैन। त्यसपछि महिला विकास निरीक्षकमा चाहिँ कुनै पनि संकायबाट चाहिँ यो प्लस टू गरेको हुन सक्नुपर्छ हैन। चौथो लेभलमा हामी स्पष्ट रूपमा भन्न सक्छौँ, चौथो लेभलमा एसएलसी चाहियो भने यो पाँचौँ लेभलमा चाहिँ तपाईँलाई प्लस टू चाहियो, त्यो चाहिँ हामी हेर्न सक्छौँ। र अर्को ग्रेडिङसँग सम्बन्धित साथीहरूको लागि चाहिँ यहाँ स्पष्ट रूपमा तोकिएको छ कति ग्रेड चाहिँ हुनुपर्छ, त्यो चाहिँ यहाँ दिएको छ हैन। न्यूनतम चाहिँ डी प्लस हुनुपर्छ र सिजिपिए चाहिँ 1.6 रहेको छ, त्यो चाहिँ हामी हेर्न सक्छौँ, त्यो चाहिँ पुगेको हुनुपर्छ हैन। त्यसपछि आन्तरिक प्रतियोगितात्मकद्वारा जुन हुन्छ त्यसको चाहिँ यहाँ दिएको छ, यो चाहिँ तपाईँ चाहिँ पढ्न सक्नुहुन्छ हैन। भिडियोलाई पज गर्नुहोला अथवा भिडियोको स्पिड कम गरी तपाईँ पढ्न सक्नुहुन्छ। त्यसपछि के के हाल्नुपर्छ त्यो चाहिँ यहाँ स्पष्ट रूपमा दिएको छ। परीक्षामा समावेशी परीक्षाको लागि सूचना भनेर दिएको छ, त्योसँग सम्बन्धित के के रहेको छ त्यो चाहिँ हेर्नुहोला। म बिस्तारै स्क्रोल गरिरहेको छु, सबै पढ्न थाल्यो भने तपाईँको भिडियो चाहिँ लामो हुने भएकोले त्यो चाहिँ हेर्नुहोला। त्यसपछि हामी यसरी हेर्न सक्छौँ। हामी यस च्यानलमा अन्तर्गत तपाईँलाई यसको सिलेबसहरू पनि लिएर आउने भएकोले च्यानलमा पहिलोचोटि हुने साथीहरूले चाहिँ च्यानललाई लाइक गरी हैन च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीसँग पनि सेयर गरिदिनु होला, किनभने हामीलाई थाहा छ सबैले जानकारी गराउनु भयो भने तपाईँको पनि अरूको नजरमा चाहिँ प्रतिष्ठित हुने भएकोले, किनभने सबैलाई लाग्छ कि हाम्रो पनि केयर गरिरहेछ हैन मेरो साथीले, त्यसको आधारमा चाहिँ सेयर गरिदिनु होला। कुनै ग्रुपमा हुनुहुन्छ, फेसबुक ग्रुप, वाट्सएप ग्रुप, त्यहाँ चाहिँ सेयर गरिदिनु होला। यो वेबसाइटबाट तपाईँले अप्लाई पनि गर्न सक्नुहुन्छ, हैन। त्यसपछि सिलेबस पनि तपाईँले यही वेबसाइटबाट तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्छौँ। र यहाँ चाहिँ कहिलेसम्म भर्न सक्छ त्यो चाहिँ मिति दिएको छ हैन। यो स्पष्ट रूपमा यहाँ पढ्न सक्नुहुन्छ। डबल दस्तुरको लागि चाहिँ कहिलेसम्म छ टाइम, सिङ्गल दस्तुरको कहिले छ त्यो चाहिँ पढ्नु होला हैन। अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामीलाई यस्तै च्यानलमा पहिलो हुने साथीले च्यानललाई सब्सक्राइब गरी भिडियो लाइक गरी आफ्नो साथीसँग पनि सेयर गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।